आज छुट्टी पनि भएको कारणले हाइकिङ जाँदैछु। ठ्याक्कै यहाँबाट सिधा माथि जाने अनि माथि पुगेपछि हाइकिङ रुट भेटिन्छ। आज लगभग लगभग म 2 घन्टाको लागि हिँड्न हाइकिङको लागि म निस्किरहेको छु। ठ्याक्कै यहाँबाट उता जाने। ल यहाँ चाहिँ अब बाटो छिटो र नजिकको लागि लिफ्टतिर जाँदैछु म। यहाँदेखि ठ्याक्कै लिफ्ट चढेर यो 3 तलाबाट लिफ्ट चढेर ठ्याक्कै 17 तलामा निस्किने अनि 17 तलाबाट चाहिँ आजको हाइकिङ सुरु हुन्छ। ल यहाँ लिफ्ट पनि आइसक्यो। अब ठ्याक्कै लिफ्टमा चढ्ने यहाँबाट। यहाँ लिफ्टमा चढिसकेपछि चाहिँ ठ्याक्कै 17 तलामा झर्ने, 17 तलामा। ल यहाँ लगभग लगभग हामी 4जना जस्तो चढेको छौँ। यो चाहिँ 17 तलामा गएर रोकिन्छ। गर्मी छ आज, एकदमै गर्मी छ। ल अब म लिफ्टबाट बाहिर निस्केँ है। यहाँबाट फेरि अर्को लेफ्ट साइडतिर म लाग्दैछु। यहाँ धेरै स्कुलको स्टुडेन्टहरू, विद्यार्थीहरू पनि लिफ्ट पर्खिराखेको छ छुट्टी भएको कारणले। उसो के छ, हात सकेर हाई हेलो भन्ने देखा न, ठिक छ?
एकदम ठिक छ, मजाले हिँडिन्छ,
ज्यान घटाइन्छ।
पसिना बगाइन्छ।
साथीहरू फेरि अब हाइकिङ लगभग लगभग सुरु हुँदैछ है। ल यहाँ पेट्रोल पम्पको नजिकै आइपुगेको छु, ग्यास स्टेसन। ल साथीहरू, अहिले मेरो हाइकिङ प्लस हल्का रनिङ, लाइट रनिङ एकदमै चलिरहेछ है। वानचाइ ग्यापको पार्कमा पुग्नु आँटेँ। ल यहाँ चाहिँ यो चाहिँ पार्क हो, सानो पार्क छ, वानचाइ ग्याप पार्क, बोइङ रोडमा पर्छ। यहाँ चाहिँ तपाईँको पानी खाने सुविधाहरू राखिदिएको हुन्छ, पानीहरू हुन्छ, हामी पानीहरू खान सक्छौँ। यहाँ चाहिँ यो पार्क राम्रो छ, दामी छ यस। ल हेर्नुहोस् तपाईँहरू, यता यहाँ अस्ति रुख ढलेको थियो, त्यो पनि हटाएको छ। यहाँ हेर्नुहोस् पानीहरू राखिदिएको हुन्छ फिल्टर गरेर एकदमै मजाले गभर्मेन्टले। यहाँ हामी पानीहरू खान सकिन्छ। यो एकदमै यो चाहिँ सफा पानी हुन्छ, किनेको भन्दा राम्रो छ यो पानी। यो चाहिँ अहिले बोइङ रोडको वानचाइ ग्याप पार्क, मान्छेहरू बसिरहेको छ, कोही एक्सर्साइज गरिरहेको छ। ल साथीहरू, तपाईँहरू अहिले देख्दै हुनुहुन्छ यो विभिन्न प्रकारको मूर्तिहरू। यो चाहिँ हङकङको चाइनिजहरूले पूजा गर्ने ठाउँ हो। बजारतिर ठुल्ठुलो मन्दिरहरू छ, तर यो जङ्गलतिर चाहिँ यस्तो सानो सानो मन्दिरहरू बनाएर मूर्तिहरू राखेर पूजा गर्छन् र उनीहरूले धेरै प्रकारको मूर्तिहरू राख्छन्, धुप बाल्ने अनि हरेक कुराहरू चढाउने गर्छन्। प्रकृतिसँग नजिक, एकदमै नजिकै छन्। हेर्नुहोस् यहाँ यी अगाडि एउटा बुद्धको मूर्ति अनि चाइनिज मूर्ति राखेको छ। जस आस्था एकदमै राख्छन् यो पूजामा, प्रकृतिसँग प्रेम गर्छन्, प्रकृतिलाई मान्छन्। एक प्रकारको प्रकृति पूजक नै हो हङकङको चाइनिजहरू पनि। त्यस कारणले जे होस् हामीले अरू कसैको धर्मलाई, कसैको पूजा गर्ने ठाउँलाई हामीले एकदमै आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। चाहे हामी जुनसुकै धर्मबाट, संस्कृतिबाट आए पनि हामीले जे होस् आदर गर्नुपर्छ। यो नै हो धर्म भनेको। हेर्नुहोस् यहाँ ऊ अगाडि देख्दै हुनुहुन्छ, माथि ढुङ्गाको मुनि पनि मन्दिर बनाएर पूजा गर्छन्, पूजा गर्ने ठाउँ बनाएको छन्। जस राम्रो छ, एकदमै राम्रो सफा सुग्घर छ, चट्ट परेको। यहाँ कसैले गर्नु पाउँदैन भन्ने छैन, तपाईँहरू पनि यहाँ गर्न सक्नुहुन्छ, यदि चाहनुहुन्छ भने पूजा गर्न सक्नुहुन्छ। र एकदम शान्त वातावरणमा छ है, जङ्गलको बिचमा। र हङकङमा ठुल्ठुलो जङ्गल त हुँदैन, सानो सानो जङ्गल, सानो सानो रुखहरू हुन्छ। जस राम्रो छ, एकदमै मजाले सफा सुग्घर बनाएर राखेको छ।
अनि बढार कुढार गरेर राखेको छ।
Okay, now we're done halfway for the hike and we're very thirsty now. And the Hong Kong government has put in place this water refilling station. There are tons of facilities in Hong Kong, such as this one. It's filtered water, and then you have to bring your own bottle, but the water is free for anyone who needs it. A beautiful day to hike, but very hot. Clean filtered water straight into the bottle. Amazing facilities by the Hong Kong government.
The door will close automatically. So yeah, it's about to close the door. For safety and for hygiene.
Clean, cold, and delicious crisp water.
Wow. ल फेरि पनि पानी पुगेन, त्यस कारणले पानी फेरि मेरो छोराले पानी भर्दैछ। एकदम मिठो छ पानी। ठक्कै भरिसकेपछि यो गेट भनौँ, यो ढोका आफै बन्द हुन्छ। यो चाहिँ हङकङ गभर्मेन्टले दिएको फेसिलिटिज हो यहाँको जनताको लागि। हिँड्दाखेरि कहाँ कहाँ जाँदाखेरि तिर्खा लाग्छ, अब यो ठाउँमा प्रायः पानी पाइँदैन, त्यस कारण हङकङ गभर्मेन्टले पानी राखिदिएको हो। त्यहाँ त नफाल्नु, त्यो बोतल फुल भएपछि आफै उ हुन्छ क्या, आफै क्लोज हुन्छ, आफै स्टप हुन्छ। हजुर, now door is closing. ल ढोका खोल्यो। सो फेरि पनि पानी भर्दैछौँ। अब माथि उकालो जाने अनि पानी पुग्दैन भनेर। ल साथीहरू, अहिले हामी पोकफुलाम वाटर रिजर्भरमा आएको छौँ। यो चाहिँ पानी जम्मा गर्ने ठाउँ। यहाँबाट कुनै कुनै ठाउँमा वाटर सप्लाई हुन्छ, खाने पानी। पानी एकदम सफा छ। यो माथि पहाडबाट पानी उम्रेर तल मुनि जम्मा भएको हो। ल यहाँ सानो सानो बोटहरू पनि खेल्दै रहेछ बच्चाहरूले। यो चाहिँ पैसा तिर्नुपर्छ है। एउटा पर पारिपट्टि छ। अनि यो सिधा माथि उकालो त्यो माथि डाँडा देख्नुहुन्छ तपाईँहरू, त्यो डाँडामा पुग्ने हो। त्यहाँ पुगेपछि हामी अर्को साइड बाटो हुँदै फेरि आफ्नो घरतिर फर्किनेछौँ। यहाँदेखि त्यहाँ पुग्नु लगभग लगभग 1 किलोमिटर अलिक बढी होला, तर उकालो उकालो छ, रमाइलो छ जे होस्। ल फिलिपिन्सदेखि आएको मान्छेहरू रहेछ, सायद टुरिस्टहरू होला। यहाँ खेल्दैछ, मजा गर्दैछ। ल अब हाम्रो फेरि उकालोको यात्रा सुरु भयो। हामी अब यहाँदेखि जङ्गलै जङ्गल हामी हिँड्नेछौँ। जङ्गलमा आज धेरै सायद जङ्गली सुँगुरहरू पनि बँदेलहरू पनि पाइन्छ होला। यदि बँदेलहरू पनि पाइयो भने म फोटो खिच्नेछु, भिडियो खिच्नेछु। यहाँदेखि सिधै उकालो जाँदैछौँ, माथि टपमा पुग्नेछौँ। यता त्यो डाँडाको नाम चाहिँ भायोलेट हिल भन्छ, लगभग 1 किलोमिटर अलिकति बढी छ। ल अब हामी यहाँदेखि उकालो लाग्नेछौँ। ल साथीहरू, अहिले एकदमै यो उकालो बाटो छ, उकालो सिँढी नै सिँढी, एकदमै उकालो छ।
तर पनि एकदम मजा आइरहेछ, पसिना आइरहेछ, सास बढेको छ, एकदमै रमाइलो छ, सफा छ। यो हङकङमा यस्तो डाँडाकाँडाहरू धेरै नै छन्, चारैतिर डाँडाकाँडा छ। जस हाइकिङ गर्नुको लागि एकदमै सजिलो छ है। अनि यहाँ चाहिँ एउटा सानो चौतारा बनाइदिएको छ, यदि थाकेको खण्डमा हामी बस्न सकिन्छ यहाँ। यहाँ चाहिँ ल यी हेर्नुहोस् त, ए कसले आफ्नो चस्मा पनि छोडेर गएछ यहाँ, बिचरा कसको पनि। ल यहाँदेखि सिधै म उकालो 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 हुर्किँदैछु। एकदमै मजा आइरहेछ है साथीहरू, हाइकिङ चलिरहेछ मजाले, एकदम शान्त छ, एकदम पिसफुल इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट एकदमै पिसफुल छ, मजा आइरहेछ। यस हाइकिङ चाहिँ गर्नुपर्छ है, एक्सर्साइज चाहिँ गर्नुपर्छ साथीहरू, किनकि एक्सर्साइज गरेन भने धेरै रोगहरूले समात्ने गर्छ, जस्तै सुगरले, प्रेसरले, विभिन्न प्रकारको रोगले चाँडै समात्छ है साथीहरू। त्यस कारणले एक्सर्साइज चाहिँ गर्नुपर्छ। के छ हौ?
एकदम ठिक छ।
ल ठिक छ, हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ होइन, बोसो हटाउनुपर्छ। ल उकालो उकालो छ, जस एकदमै आनन्द छ है, हल्ला खल्ला केही छैन, मजा आइरहेछ। के कसो के कसो हौ?
त्यसै हो।
ल अनि यो हाइकिङ ट्रेलमा कहिले आएको थिइस्? फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
Okay good. के छ त नि हजुर विशेष भन्न दुई शब्द यता फर्केर।
उकालो रहेछ हौ, तर पछाडि भ्यू
दामी छ भ्यू।
राम्रो छ।
ल ठिक छ, पानी त अनि छ नि त।
छ पानी
ओके ओके ल
दामी।
ल कस्तो सिरिरी हावा चलिरहेछ सब होइन। ऊ त्यो माथि डाँडा छ टुप्पा, अझ हाम्रो पुग्ने त्यहाँ फाइनल डेस्टिनेसन त्यहाँ हो, अब त्यहाँ हामी जाँदैछौँ। ल कस्तो राम्रो छ, एकदमै मजाको छ। यहाँदेखि हल्का अलिकति अरालो छ है। यसरी छिटो त उदी ए उत्सव। ल उत्सवले आज हिँड्नु निकै नै गाह्रो भएको छ, तर ठिकै छ, बानी गर्नुपर्छ है साथीहरू। यो चाहिँ एकदमै अर्ग्यानिक है, अर्ग्यानिक बाटो है। यो सानो सानो रुखहरू छ हङकङमा है, रुख ठुलो चाहिँ हुँदैन, एकदमै माटो र ढुङ्गाको बाटो छ। तर यो हङकङमा चाहिँ एकदमै सर्प धेरै हुन्छ जङ्गलमा। अस्ति केही समय अगाडि म एक्लै हिँड्दै आउँदा थिएँ, उकालो जाँदा थिएँ, बिचमै सर्प सुतिरहेको थियो। अनि ढुङ्गाले हान्दा पनि जाँदैन, यताउति गर्दा पनि जाँदैन, हा हा ऊ गर्दा पनि जाँदैन होइन। अनि लास्टमा फर्केर आएँ नि उत्सव, बाटै छोडेन, बाटोमा लम्बै सर्प त सुतिरहेको यार, घाम तापेर। अनि फर्केर आएँ, यो सर्पसँग किन जोडी खोज्ने भनेर फर्केर आएँ साथीहरू। र ठाउँहरू पनि धेरै धेरै राम्रो ठाउँहरू छ। डाँडाकाँडा कस्तो मजाले मिलेर बनेको छ। जस सृष्टिकर्ता क्रिएटरलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु कि यो संसार उत्पत्ति भयो, उत्पत्ति भएर पनि धेरै समय धेरै राम्रो राम्रो ठाउँहरू बनिएको छ। यसमा केही न केही सत्यता त अवश्य नै छ नै। हामीले विश्वास पनि गर्नुपर्छ कि यो डाँडाकाँडा, यो हावा, यो रुख, यो बादल, यो घाम त्यतिकै बनेको होइन। यसमा हामीले स्वीकार्नुपर्छ। ल साथीहरू, अब हिँड्दा हिँड्दै बल्ल बल्ल हामी यहाँको डाँडामा आइपुगेका छौँ। बल्ल एकदमै उकालो बाटो, तर हामी डाँडामा आइपुग्यौँ। निकै रात पर्नु आँटिसकेको छ, हावा चलिरहेछ पुरा। ओहो, क्या चिसो अब आमो, हेर्नुहोस् ल। ल साथीहरू, ल चारैतिर हेर्नुहोस् है, ल यस्तो दामी छ। पर हेर्नुहोस् त समुद्रको छेउमा तपाईँहरू देख्न सक्नुहुन्छ घाम डुब्न आँटेको छ। ल हेर्नुहोस् घाम डुब्न आँट्यो। My God, क्या राम्रो। ल घाम डुब्न आँटेको त छ है। अब 7-8 घन्टाको लागि यो घामले हामीलाई बाहिर भन्दैछ। Wow, such a beautiful, oh my god. अब त्यस्तै हो जिन्दगी भनेको। अब जसरी यो घाम आज रातो भएर डुबेर जाँदैछ र त्यसै गरी भोलि बिहानै उज्यालो भएर चम्किलो भएर फेरि पनि आउनेछ। त्यसै कारणले नै दिन र रात भनिएको हो। जब रात आउँछ त्यसपछि दिन आउँछ। दिन आउनुको लागि रात चाहिन्छ र रात आउनुको लागि दिन चाहिन्छ। एकदमै राम्रो प्रकृतिको कम्बिनेसन। ल यसै गरी तपाईँहरू यहाँ यो डाँडाको टुप्पाबाट हङकङ सहरलाई पनि तपाईँ देख्न सक्नुहुन्छ। सानो यो एकदमै सानो ठाउँ देखिएको छ। ल यो माथि तपाईँको लहरे यो कतिवटा बिल्डिङ छ, 4वटा 5वटा। यसलाई हङकङ पार्क भ्यू भन्छ। एकदमै लग्जरियस फ्ल्याट हो यो घर। अनि त्यसै गरी यतापट्टि पारिपट्टि छ यो चाहिँ, यसलाई चाहिँ स्ट्यान्ली हो यो देखिएको ठाउँ। ल त्यसै गरी तपाईँहरू यो साइड छ, यो साइड चाहिँ तपाईँको यो हङकङ वाटर्स र इन्टरनेसनल वाटरको बोर्डर एरिया हो। यहाँ ठुल्ठुलो सिपहरू कुदिरहेको छ। अनि यो चाहिँ तपाईँको एबरडिन, यहाँदेखि उता पर जो लामो लामो टावर जस्तो देखिएको छ त्यो चाहिँ हङकङ इलेक्ट्रिकको पावर हाउस हो। त्यहाँबाट बिजुली निकालेको छ हङकङ सरकारले। ल हेर्नुहोस् यहाँ तपाईँ देख्न सक्नुहुन्छ लामो लामो ठुल्ठुलो कार्गो सिपहरू यहाँ चलिरहेको छ, आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेको छ। अब थाहा छैन कुन जहाज कुन गन्तव्यतिर लागेको त्यो थाहा छैन, तर पनि हेर्नुहोस् ठुलो ठुलो कार्गो सिपहरू यिनीहरू आफ्नो आफ्नो सामान बोकेर आफ्नो गन्तव्यतिर बढिरहेको छ। 50,
लडेको छ, ओके, खतरा, ओके, दामी।
58,
59, ओके, अझै एउटा, 8, 60, 61, ओके, दामी, 8, 62,
8, 8, 8। सुकेको ज्यानमा लुगाको बल होस् न, अहिले भेट्नुहोस् न त तेरो ग्यास्ट्रिक बल्झिने गरी।
दामी।
1 2 3 4 5 6 7 8 9 10।
मोटो मोटो भनेर विक नठान्नु, यो मोटो जिउमा पनि लुकेको बल हुन्छ। लडिक छ।
सिरिरी बतासै चल्यो नि लाई देउरालीको डाँडैमा, देउरालीको डाँडैमा।
ए सखा,
अनि के छ त आज हाम्रो फाइनल डेस्टिनेसनमा पुग्यौँ नि होइन सब?
किन गाह्रो भयो भनेर त हङकङ आइल्यान्डको सबैभन्दा टपमा पुगेछ नि त।
ओ पिकभन्दा टप हो?
पिकभन्दा टप हो, सबैभन्दा माथि हङकङ आइल्यान्डको।
ल ठिक छ, ओके। साथीहरू अब रात परिसक्यो, अब हामी फर्किँदैछौँ अहिले। अब जे होस् हावा चलिरहेछ है आनन्दको। अरे यहाँ उत्सव बसिरहेको छ। अब यो बाटो फर्किने हामी। यहाँ चाहिँ तपाईँहरूको यहाँ साइनबोर्डहरू देखाएको छ। यो Hong Kong park view 1 kilometre भनेको छ। हामी त्यो साइडतिर हामी जानेछौँ। अनि यहाँ चाहिँ वङ नाइ चुङ रिजर्भर। अनि यहाँदेखि माथि गयो भने छिङ सोए वान, यसलाई डिप वाटर बे भन्छ। उसब थाकिस् सनै, थाकिस्? ल उसब हिँडौँ। ल हङकङ सिटी पनि देख्दैछ होइन, कस्तो दामी देखेको सब।
एकदम दामी। यस्तो हो नि त अनि जब यो सरकारले जनताको सेवा गर्छ यस्तो हुन्छ।
वाउ, त्यही त। ओहो कुकुरहरू, ल कुकुरहरू पनि आउँदो रहेछ है। Hello bye bye.
खतरा
ल तल मान्छेहरू अझै हिँड्दैछ है। ल ओ झिलिमिली छ है। ल हङकङ सहर बत्तीहरू पुरा बलिरहेछ। हेलो ल हामी चाहिँ घर फर्किँदा है। हामी आज अलिक छिट्टै फर्किने भनेर आएको, त्यस कारणले लाइट साइट केही पनि बोकेन, त्यस कारण निकै अँध्यारो भएको छ है। ओके ल छिटो आइज, छिटो आइज आरामले। कस्तो भयो त नि आजको हाइकिङ?
एकदम मजा। माथि पुगेर मात्रै मजा आउने रहेछ, माथि चढ्दाखेरि चाहिँ
अब आफ्नो साह्रो हुने रहेछ।
एकदम साह्रो, तर माथि पुगेपछि चाहिँ खतरा।
ल ठिक छ, ओके ल ल ल ल अगाडि जाउँ, अगाडि जाउँ।
ओके ल, खै खै दाजु म अगाडि जान्छु।